Hello everyone, hi, welcome to your technology channel. So आजको भिडियोमा म तपाईहरुलाई ArcGIS मा सेटेलाइट इमेजलाई डिजिटाइज गर्न सिकाउने छु। सो प्लिज भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नु। सेटेलाइट इमेजमा रहेको पोइन्ट डाटा, लाइन डाटा र पोलिगन डाटाको डिजिटाइज गर्न सिकाउने छु र फिल्ड एड गर्न सिकाउने छु, इन्फर्मेसनहरू फिल्ड एड गर्न सिकाउने छु र इन्फर्मेसनहरू भर्न सिकाउने छु। सो प्लिज भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। Let's go start the video now. So सर्वप्रथम तपाई आफ्नो ल्यापटप वा डेस्कटपमा रहेको ArcGIS open गर्नुहोस्। ArcGIS open गरिसकेपछि जुन ठाउँको तपाई सेटेलाइट इमेजको डिजिटाइज गर्न चाहनुहुन्छ उक्त ठाउँको सेटेलाइट इमेज डाउनलोड गर्नुहोस्। उक्त सेटेलाइट इमेज कसरी डाउनलोड गर्ने र त्यसलाई कसरी प्रोजेक्ट गर्ने, 81, 84, 87 मा नेपालमा युज भइरहेको सेन्टर मिडियम MUTM मा कसरी प्रोजेक्ट गर्ने, WGS बाट कसरी MUTM मा ल्याउने भन्ने म उक्त भिडियो पनि बनाइसकेको छु र उक्त भिडियोको लिङ्क म यस भिडियोको डिस्क्रिप्सन पार्टमा राखिदिएको छु। त्यहाँबाट गएर तपाईहरु चेकआउट गरेर उक्त भिडियो हेर्न सक्नुहुन्छ र सेटेलाइट इमेज डाउनलोड गर्न सक्नुहुन्छ, त्यसलाई प्रोजेक्ट गर्न सक्नुहुन्छ, क्लिप गर्न सक्नुहुन्छ। सो सेटेलाइट इमेज डाउनलोड गरिसकेपछि, प्रोजेक्ट गरिसकेपछि उक्त सेटेलाइट इमेज एड गर्नुहोस्। एड अप्सनबाट एड गर्न सक्नुहुन्छ, एडमा क्लिक गर्नुहोस्। कुन फाइल वा फोल्डरभित्र इमेज राख्नु भएको छ उक्त फोल्डरमा जानुहोस्। एफ ड्राइभभित्र, न्यू इएमजी भित्र, मनाहरीभित्र म यहाँ मनाहरीको राखेको छु इमेज, हेर्न सक्नुहुन्छ। सेलेक्ट गर्नुहोस् र एड गर्नुहोस्। सो यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ मनहरी गाउँपालिकाको सेटेलाइट इमेज हो। सो यसरी सेटेलाइट इमेज एड गर्नुहोस् र यो सेटेलाइट इमेजको सोर्स हेर्नुहोस्। यहाँ यसमा हेर्न सक्नुहुन्छ, राइट क्लिक गर्नुहोस्, प्रोपर्टिजमा क्लिक गर्नुहोस्, सोर्समा क्लिक गर्नुहोस् र तल स्क्रोल गर्नुहोस्। सो यहाँ यसको सेटेलाइट इमेजको सोर्स हेर्न सक्नुहुन्छ, spatial reference coordinate system, XY coordinate system, Nepal MUTM central 84 Everest 1813। यो चाहिँ मनहरी गाउँपालिका भनेको मकवानपुर जिल्लामा पर्छ। सो मकवानपुर जिल्ला चाहिँ 84 सेन्टर मेरिडियनमा परेको हुनाले यसरी 84 मा प्रोजेक्ट गरेको छु। सो यसरी तपाईहरु पनि कुन सेन्टर मेरिडियनमा पर्छ भनेर त्यही सेन्टर मेरिडियन अनुसार प्रोजेक्ट गर्न सक्नुहुन्छ। 81, 84, 87 मा यसरी MUTM मा प्रोजेक्ट गर्न सक्नुहुन्छ। नेपालमा युज भइरहेको प्रोजेक्सन कोअर्डिनेट सिस्टम भनेको MUTM हो। सो यसरी MUTM मा बसेर काम गर्नुपर्ने हुन्छ। सो यसरी चाहिँ सेटेलाइट इमेजलाई कसरी डाउनलोड गर्ने, कसरी प्रोजेक्ट गर्ने भन्ने म उक्त भिडियो बनाइसकेको छु। उक्त भिडियो यस भिडियोको डिस्क्रिप्सन पार्टमा राखिदिएको छु, त्यहाँबाट गएर तपाईहरु हेर्न सक्नुहुन्छ र यसरी इमेजलाई प्रोजेक्ट गर्न सक्नुहुन्छ। सो यसको लेयर रहेको छ अप्सन, यसमा पनि राइट क्लिक गर्नुहोस्, प्रोपर्टिजमा क्लिक गर्नुहोस् र यसको कोअर्डिनेट सिस्टम चुज गर्नुहोस्। यसको कोअर्डिनेट सिस्टम पनि सेमै हुनुपर्छ, 84 यसको कोअर्डिनेट सिस्टम र यसमा खाली स्पेसमा अब यसमा राइट क्लिक गर्नुहोस्, डाटा फ्रेममा क्लिक गर्नुहोस् र यहाँ पनि कोअर्डिनेट सिस्टम चाहिँ सेमै हुनु पर्यो। नभए कुनै बेला चाहिँ सेम नहुँदाखेरि यसरी चाहिँ डिजिटाइज गर्दाखेरि चाहिँ नहुन सक्छ र डाटाहरू नमिल्न सक्छ। त्यसैले यसरी जुन डाटाको कोअर्डिनेट सिस्टम, जुन डाटामा बसेर काम गर्दै हुनुहुन्छ त्यसको कोअर्डिनेट सिस्टम र यसको लेयरको कोअर्डिनेट सिस्टम र यसको डाटा फ्रेमको कोअर्डिनेट सिस्टम एउटै हुनुपर्छ। सो यसरी चाहिँ कोअर्डिनेट सिस्टम चेक गर्नुहोस् र अब यो सेटेलाइट इमेजलाई डिजिटाइज गर्नुपर्नेछ। सो डिजिटाइज गर्नुभन्दा अगाडि सेभ फाइल वा डाटाबेस बनाउनु पर्ने हुन्छ। सो उक्त डाटाबेस पनि कसरी बनाउने भनेर म उक्त भिडियो बनाइसकेको छु। उक्त भिडियोको लिङ्क पनि म यस भिडियोको डिस्क्रिप्सन पार्टमा राखिदिएको छु, त्यहाँबाट गएर तपाईँहरू चेकआउट गरेर उक्त भिडियो हेर्न सक्नुहुन्छ र डाटाबेस कसरी बनाउने भनेर सिक्न सक्नुहुन्छ। र आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई सेभ फाइलबाट बनाउने छु, डिजिटाइज गर्न सिकाउने छु। तर सेमै हो प्रोसेस, डाटाबेस बनाउने तरिका छुट्टै हुन्छ र सेभ फाइल बनाउने तरिका छुट्टै हुन्छ अलिक। सो म आजको यो भिडियोमा चाहिँ म तपाईँहरूलाई सेभ फाइल बनाएर डिजिटाइज गर्न सिकाउने छु। सेभ फाइल र डाटाबेस, जियो डाटाबेस बनाउने प्रोसेस छुट्टा छुट्टै छ र डिजिटाइज गर्ने प्रोसेस चाहिँ एउटै रहेको छ, एउटै हुन्छ। सो यसरी तपाईँहरू डिजिटाइज गर्न सक्नुहुन्छ। आर क्याटलगमा क्लिक गर्नुहोस् र कुन फाइल वा फोल्डरभित्र सेप फाइल बनाउन चाहनुहुन्छ उक्त फोल्डर चुज गर्नुहोस्। म यहाँ ड्राइभभित्र GIS ट्रेनिङभित्र सेटेलाइट इमेजभित्र फिल्ड डाटा रहेको छ, यसमा म एउटा अर्कै फोल्डर क्रिएट गर्छु। यसभित्र सेटेलाइट इमेज फोल्डरभित्र यसमा राइट क्लिक गर्नुहोस्, न्यूमा जानुहोस् र यहाँ फोल्डर रहेको छ अप्सन, फोल्डरमा क्लिक गर्नुहोस्, फोल्डर आउँछ, फोल्डरको नेम दिनुहोस्। म यसको नेम सेप फाइल दिन्छु, इन्टर गर्नुहोस्। र अब यो सेप फाइलभित्र म सेप फाइल क्रिएट गर्छु। सो अब यो सेप फाइलमा राइट क्लिक गर्नुहोस्, न्यूमा जानुहोस् र अब यहाँ हेर्न सक्नुहुन्छ सेप फाइल रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस् र सेप फाइलको नेम दिनुहोस् पोइन्ट डाटा, किनकि पोइन्ट लाइन र पोलिगनमा डिजिटाइज गर्नुपर्ने हुन्छ। सो म फर्स्ट पोइन्टको सेप फाइल क्रिएट गर्छु, पोइन्ट अन्डरस्कोर डाटा दिन्छु म नेम। यसरी सेप फाइलको नेम दिँदाखेरि चाहिँ स्पेस दिनु हुँदैन, हाल्दाखेरि चाहिँ अन्डरस्कोर राख्नु होला। सो यसरी चाहिँ राख्न सक्नुहुन्छ नाम। र फ्युचर टाइपमा चाहिँ पोइन्ट डाटाको फ्युचर टाइप पोइन्टै हुन्छ, सो पोइन्टै डिफल्ट राख्नुहोस्। र अब एडिटमा क्लिक गर्नुहोस् र यो 81, 84, 87 चुज गर्नुपर्ने हुन्छ। अब कोअर्डिनेट सिस्टम चुज गर्नुहोस्। यसको कोअर्डिनेट सिस्टम कुन हो? 84 हो, नेपाल। सो 84 चुज गर्छु। यसरी तपाईँहरू आफ्नो आवश्यकता अनुसार कोअर्डिनेट सिस्टम चुज गर्नुहोस्। म यो फेभरेटमा राखेको छु, यो फेभरेट भित्र बसेको छ। यसलाई फेभरेटमा कसरी ल्याउने यो कुरो र यो नेपालको MUTM coordinate system modify universal transverse Mercator projection system कसरी तयार पार्ने, कसरी बनाउने भन्ने म उक्त भिडियो पनि बनाइसकेको छु। उक्त भिडियोको लिङ्क पनि म यस भिडियोको डिस्क्रिप्सन पार्टमा राखिदिएको छु, त्यहाँबाट गएर तपाईँहरू चेकआउट गरेर हेर्न सक्नुहुन्छ। र यो 84, 81, 81, 84, 87 modify universal transverse MUTM create गर्न सक्नुहुन्छ, आफै आफ्नै तरिकाले बनाउन सक्नुहुन्छ। सो यो क्रिएट गरिसकेपछि सिलेक्ट गर्नु कोअर्डिनेट सिस्टम, ओकेमा क्लिक गर्नुहोस्। र यहाँ डिटेल सो हुँदैन, डिटेल सो गर्नको लागि सो डिटेल रहेको छ अप्सन, यसमा टिक लगाउनु भयो भने सबै कोअर्डिनेट सिस्टमहरू सो हुन्छ डिटेल। र यहाँ पढ्न सक्नुहुन्छ false easting, false northing, meridian 84, scale factor 0.999 यसरी, र जियोग्राफी कोअर्डिनेट सिस्टम एभरेस्ट 1813 यसरी क्रिएट गर्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ। र सिम्पल अब ओकेमा क्लिक गर्नुहोस्। सो यहाँ हेर्न सक्नुहुन्छ यसरी क्रिएट भएर आइसक्यो, एड भएर आइसकेको छ। यसरी अटोमेटिकली यसरी एड भएर आएन भने यहाँबाट एड डाटाबाट एड गर्न सक्नुहुन्छ। र अब यसरी नै सेम तरिकाले लाइनको पनि सेप फाइल क्रिएट गर्नुहोस्। राइट क्लिक गर्नुहोस्, न्यूमा जानुहोस्, सेप फाइल रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस्। र अब यहाँ सिम्पल नेम आफ्नो आवश्यकता अनुसार जे पनि दिन सक्नुहुन्छ। सो यसरी लाइनमा चाहिँ रोडको क्रिएट गर्छु। So road underscore centre name दिन्छु म। यसरी चाहिँ रोडको रिभरको पनि बनाउनु पर्ने हुन्छ, डिजिटाइज गर्नुपर्ने हुन्छ। सो अब चाहिँ फ्युचर टाइपमा चाहिँ अघि पोइन्ट थियो भने अहिले अब पोलिलाइन चुज गर्नुपर्ने हुन्छ, किनकि लाइनमा डिजिटाइज गर्नुपर्ने छ। सो पोलिलाइन चुज गर्नुहोस्, एडिटमा क्लिक गर्नुहोस्, कोअर्डिनेट सिस्टम चुज गर्नुहोस्, सिलेक्ट गर्नुहोस्, ओकेमा क्लिक गर्नुहोस्, ओकेमा क्लिक गर्नुहोस् पूर्ण फेरि। सो यहाँ यसरी हेर्न सक्नुहुन्छ एड भइसकेको छ, पोइन्ट लाइन पनि आइसक्यो। अब यसरी नै पोलिगन पनि बनाउन सक्नुहुन्छ, एड गर्न सक्नुहुन्छ। राइट क्लिक गर्नुहोस् फोल्डरमा, न्यूमा जानुहोस्, सेभ फाइलमा क्लिक गर्नुहोस्। अब यसको नेम पोलिगन हो, so polygon underscore data name दिन्छु म सिम्पल। र फ्युचर टाइपमा अब पोलिगन चुज गर्नुहोस्, एडिटमा क्लिक गर्नुहोस्, कोअर्डिनेट सिस्टम चुज गर्नुहोस्, ओकेमा क्लिक गर्नुहोस्, ओकेमा क्लिक गर्नुहोस्। सो यसरी चाहिँ तपाईँहरू पोइन्ट लाइन र पोलिगनको सेप फाइल क्रिएट गर्न सक्नुहुन्छ। र अब यो सेप फाइल यसको एट्रिब्युट लिस्ट बाई ड्रइङ अर्डरमा क्लिक गर्नुहोस् र यसरी आउँछ। र यसमा चाहिँ लिस्ट बाई सोर्समा क्लिक गर्नुभयो भने यसरी यसलाई एक्सपान्ड गर्नुहोस्। यसमा क्लिक गर्नुभयो भने यहाँ चाहिँ कुन फोल्डरभित्र रहेको छ भनेर यो सेप फाइल डाटा देखाउँछ। यहाँ हेर्न सक्नुहुन्छ एफ ड्राइभभित्र, GIS ट्रेनिङभित्र, सेटेलाइट इमेजभित्र, सेप फाइलभित्र रहेको छ यो डाटा। यसरी यो डाटाको सोर्स कहाँ छ भनेर लोकेसन यसरी यहाँबाट हेर्न सक्नुहुन्छ। र यसरी पनि यो इमेजको न्यू इमेज मनहरीभित्र रहेको छ यो इमेज। सो यसरी चाहिँ कुनै पनि सेप फाइलको लोकेसन फोल्डर हेर्न सक्नुहुन्छ। सो अब यसको एट्रिब्युट ओपन गर्नुहोस्, यहाँ हेर्न सक्नुहुन्छ पोइन्टको राइट क्लिक गर्नुहोस् र ओपन एट्रिब्युट टेबलमा क्लिक गर्नुहोस्। ओपन एट्रिब्युट टेबल यहाँ हेर्न सक्नुहुन्छ खाली रहेको छ। यसमा चाहिँ फिल्ड एड गर्नुपर्ने हुन्छ, पोइन्टमा कुन कुन आवश्यक आफूलाई आवश्यक परेको चिजहरू लिने, त्यसरी नै यसमा चाहिँ एट्रिब्युट पनि एड गर्नुपर्ने हुन्छ। जस्तै म यसमा अहिलेको लागि सिम्पल नेम मात्रै लेख्छु। यसरी तपाईँहरू आफ्नो आवश्यकता अनुसार नेम कुन टाइप पनि लेख्न सक्नुहुन्छ, एक्सवाई कोअर्डिनेट पनि लिन सक्नुहुन्छ पोइन्टको। सो यसरी चाहिँ आफ्नो आवश्यकता अनुसार चाहिँ फिल्ड पनि एड गर्न सक्नुहुन्छ र डाटा लिन सक्नुहुन्छ। म सिम्पल अहिलेको लागि टेबल अप्सनमा क्लिक गर्नुहोस्। एटिभी टेबल खोलिसकेपछि एड फिल्ड रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस्। यो add field start editing stop भएको बेला मात्रै सो हुन्छ, स्टार्ट एडिटिङमा छ भने सो हुँदैन। सो टेबल अप्सनमा क्लिक गर्नुहोस्, एड फिल्डमा क्लिक गर्नुहोस् र अब यहाँ एड गर्नुहोस्, फिल्डको नेम दिनुहोस्, नेम दिन्छु म सिम्पल। र अब टाइपमा क्लिक गर्नुहोस् र अब टाइप नेम लेख्नुपर्ने हुन्छ। सो टेक्स्ट चुज गर्छु। अब कुनै अक्षरहरू छ भने, सानो छ भने short entries long entries choose गर्न सक्नुहुन्छ र लेख्नुपर्ने छ भने टेक्स्ट चुज गर्नुपर्ने हुन्छ र डेट टाइमहरू हाल्नुपर्ने छ भने डेटमा क्लिक गर्नुपर्ने हुन्छ। सो यसरी चाहिँ टाइप चुज गर्नुपर्ने हुन्छ आवश्यकता अनुसार। सो नेम लेख्नुपर्ने हुन्छ, सो टेक्स्ट चुज गर्नुहोस् र यहाँ लेन्थ रहेको छ फिल्ड प्रोपर्टिज, आफ्नो आवश्यकता अनुसार घटाउन बढाउन सक्नुहुन्छ। डिफल्ट यो 50 रहेको हुन्छ, यसलाई चाहिँ आफ्नो आवश्यकता अनुसार यो 50 भनेको क्यारेक्टर जस्तै एबिसिडी हो, एबिसिडी तिनवटा क्यारेक्टर भयो। यसरी नै नामहरू लेख्दाखेरि यसरी 50वटा क्यारेक्टरसम्म चाहिँ लेख्न सक्नुहुन्छ। त्योभन्दा बढी लेख्नुभयो भने यसले इन्टर गर्दैन, लिँदैन। सो यसरी चाहिँ तपाईँहरू आफ्नो आवश्यकता अनुसार लेन्थ पनि राख्न सक्नुहुन्छ। जस्तै अहिले 50 रहेको छ भने यसलाई म 100 गरिदिन सक्छु यसरी सिम्पल। र अब ओकेमा क्लिक गर्नुहोस्। सो यहाँ हेर्न सक्नुहुन्छ नेम फिल्ड एड भएर आइसक्यो। सो यसरी तपाईँहरू फिल्ड एड गर्न सक्नुहुन्छ सेम तरिकाले। अब रोडको सेन्टरमा यसमा पनि फिल्ड एड गर्न सक्नुहुन्छ। यसको रोड सेन्टरमा राइट क्लिक गर्नुहोस्, लेयरको सेभ फाइलमा एटिभी टेबल ओपन गर्नुहोस् र टेबल अप्सनमा क्लिक गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ खाली रहेको छ टेबल। टेबल अप्सनमा क्लिक गर्नुहोस्, एड फिल्डमा क्लिक गर्नुहोस् र अब रोडको के के रोडको लिन चाहनुहुन्छ, रोडको नाम हुनसक्छ, रोडको लेन्थ हुनसक्छ, रोडको ब्रेथ हुनसक्छ, रोडको कन्डिसन हुनसक्छ, रोडको उक्त रोडमा कतिवटा बस गुडिरहेको छ दिनमा भनेर न्यूनतम लिन सक्नुहुन्छ। यसरी रोडको डाटाहरू, यसरी रोडको आसपासमा कति घर दुरिरहेको छ, यसरी चाहिँ रोडको डाटाहरू आवश्यकता अनुसार लिन सक्नुहुन्छ। यसरी एटिभी टेबल एड गर्न सक्नुहुन्छ र डाटा इन्ट्री गर्न सक्नुहुन्छ यसमा। सो म अहिलेको लागि रोडको नेम लिन्छु, टाइपमा टेक्स्ट, यसको नेम 150 राखिदिन्छु म लेन्थ र ओकेमा क्लिक गर्नुहोस्। यसरी हेर्न सक्नुहुन्छ आइसकेको छ। अब पूर्ण फेरि एड गर्न सक्नुहुन्छ। टेबल अप्सनमा क्लिक गर्नुहोस्, सेम प्रोसेस एड फिल्डमा क्लिक गर्नुहोस् र नेम लेख्नुहोस्। अब नेममा अब रोडको नेम आयो, रोडको अब रोडको लेन्थ यसरी लेन्थ अब अन the score मिटर्समा लिन्छु सिम्पल र यसरी म सर्ट इन्ट्रेजै डिफल्टै छोडिदिन्छु यसको लागि। ओकेमा क्लिक, यसमा क्लिक गर्नुहोस्। यसरी यहाँबाट हेर्न सक्नुहुन्छ, यसरी अब रोडको लेन्थ पनि आइसकेको छ र यसरी लेन्थ अनि मिट मात्रै आयो नि त। यसरी अब यसलाई पुरै लेख्नको लागि यसमा राइट क्लिक गर्नुहोस्, प्रोपर्टिजमा क्लिक गर्नुहोस् र अब एलियस रहेको छ अप्सन। अब यसमा नेममा चाहिँ माथि यसमा चाहिँ लेख्न सक्नुहुन्न, तर एलियसमा चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। सो अब यहाँ मिटर्स यहाँ हेर्न सक्नुहुन्छ, यसमा 5वटा क्यारेक्टरसम्म राख्न सक्नुहुन्छ। अब एप्लाई ओकेमा क्लिक गर्नुहोस्। सो अब यहाँ हेर्न सक्नुहुन्छ लेन्थ मिटर्स फुल आयो। अब यसरी हेडिङ, सो यसरी नै अब टेबल अप्सन र अर्को फिल्ड पनि एड गर्न सक्नुहुन्छ। लेन्थ भयो, रोडको विथ पनि लिन सक्नुहुन्छ, विथ मिटर्स यसरी। र टाइपमा सर्ट इन्ट्रेजमै म डिफल्टै छोडिदिन्छु, सिम्पल ओकेमा यस। सो यहाँ पनि मिट मात्रै भयो। राइट क्लिक, प्रोपर्टिजमा क्लिक गर्नुहोस् र यहाँ मिटर्स एप्लाई ओकेमा क्लिक गर्नुहोस्। यसरी तपाईँहरू आफ्नो आवश्यकता अनुसार जतिवटा फिल्ड पनि एड गर्न सक्नुहुन्छ। सो म अहिलेको लागि यति नै फिल्ड एड गरेको छु। यसलाई यसमा क्लिक गरेर मिनिमाइज गर्न सक्नुहुन्छ, यो पुरै फुल डिस्प्ले गर्न सक्नुहुन्छ। यसलाई आफ्नो आवश्यकता अनुसार यसरी राख्न सक्नुहुन्छ मिलाएर। यहाँ हेर्न सक्नुहुन्छ नेम, लेन्थ अनि विथ रोडको। यसरी अरू डाटा पनि यसरी नै लिन सक्नुहुन्छ। रोडको कन्डिसन, रोडको टाइपहरू, रोडको कतिवटा बस गुडिरहेको छ, रोडको घरधुरी आसपासमा रहेको घरधुरीहरू, यसरी चाहिँ आफ्नो आवश्यकता अनुसार रोडको फुल्ली डिटेल लिन सक्नुहुन्छ यसरी। सो म अहिलेको लागि यति नै तिनवटा एड फिल्ड गरेको छु। सो अब यसरी नै पोलिगन डाटामा यसको पोलिगन डाटाको पनि एट्रिब्युट टेबल ओपन गर्नुहोस्, टेबल अप्सनमा क्लिक गर्नुहोस्, एड फिल्डमा क्लिक गर्नुहोस्। यसको पोलिगनको पनि नेम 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 टेक्स्ट, यसको लागि म डिफल्टै छोडिदिन्छु, 50 नै लेन्थ, ओके। र अब पुनः फेरि टेबल अप्सन एड फिल्डमा क्लिक गर्नुहोस् र अब यसको टाइप पनि लेख्छु म, कुन टाइपको आउँछ संरचना हुन्छ उक्त टाइप, प्राइभेट हो कि गभर्मेन्ट हो कि पब्लिक हो कि, यसरी टाइप पनि लिन सक्नुहुन्छ आफ्नो आवश्यकता अनुसार चाहिँ धेरै यसरी जुन फिल्ड पनि इन्ट्री गर्न सक्नुहुन्छ र एउटा डिटेल लिन सक्नुहुन्छ। टाइपमा पनि टेक्स्ट र यसको लेन्थमा 20 राखिदिन्छु, ओके। र यसरी नै यसमा म यतिकै लिएको छु, यहाँ हेर्न सक्नुहुन्छ नेम र टाइप। र अब यसलाई क्लोज गरिदिन्छु एट्रिब्युट टेबल। र अब यसरी तिनवटै पोइन्ट, लाइन र पोलिगनको डाटामा एड फिल गरिसक्यो। अब यसलाई स्टार्ट एडिटिङ गर्नुहोस्। खाली स्पेसमा माथि राइट क्लिक गर्न सक्नुहुन्छ, राइट क्लिक गरेर पनि टुलबार ल्याउन सक्नुहुन्छ र यहाँ कस्टमाइजमा क्लिक गरेर टुलबारमा जानुहोस् र यसभित्र एडिटर टुललाई क्लिक चेक गर्नुहोस् र यहाँ हेर्न सक्नुहुन्छ एडिटर टुल आइसकेको छ। अब यसमा क्लिक गर्नुहोस्, स्टार्ट एडिटिङमा क्लिक गर्नुहोस्। सो यहाँ हेर्न सक्नुहुन्छ यो सेभ फाइल चाहिँ एउटै फोल्डरभित्र रहेको हुनाले यसरी अब एडिटर टुलभित्र क्रिएट फिचर रहेको छ अप्सन, यसमा क्लिक गर्नुभयो भने यो तिनवटै फिचरहरू आएको हुन्छ। यो एउटै फोल्डरभित्र रहेको हुनाले यसरी स्टार्ट एडिटिङ गर्दाखेरि तिनवटै स्टार्ट एडिटिङ भएको छ। यसरी अब कुनै एउटा सेभ फाइल अर्को फोल्डरभित्र हुन्थ्यो भने यसरी चाहिँ एडिटिङ गर्दाखेरि एउटा जुन फोल्डर जुन जसलाई स्टार्ट एडिटिङ गर्नुहुन्छ त्यो मात्रै यसरी सो हुन्थ्यो। सो यसरी चाहिँ सेभ फाइलहरू राख्ने बेला पनि यसरी ध्यान दिनुपर्ने हुन्छ, एउटा डाटाको सेभ फाइल एउटा फोल्डरभित्र मात्रै राख्नुपर्ने हुन्छ। सो यसरी चाहिँ तपाईँहरू सेभ फाइल राख्दा पनि ध्यान दिनुहोला बनाउँदाखेरि। र अब जस्तै यसको कलर पनि चेन्ज गर्न सक्नुहुन्छ आफ्नो आवश्यकता अनुसार, विथ घटाउन बढाउन सक्नुहुन्छ, मोटो पातलो पार्न सक्नुहुन्छ। म 1 रेड गरिदिन्छु यो रोड सेन्टर, र अब पोइन्टको सिम्बल पनि चेन्ज गरिदिन्छु, लोकेसन पोइन्ट राखिदिन्छु यसरी, ओके। यसरी पोलिगनको डिफल्टै छोडिदिन्छु अहिलेको लागि पोलिगनको। र अब जस्तै पोइन्टको डाटाहरू राख्दाखेरि अब फिल्डमै गएर त्यस फिल्डमा गएर यसरी डाटा लिँदाखेरि चाहिँ फिल्डमा गएर लिनुपर्ने हुन्छ। सो यसरी जस्तै मानौ कि पोइन्ट डाटा अब पोइन्ट डिजिटाइज गर्नको लागि, पोइन्ट डाटा डिजिटाइज गर्नको लागि, पोइन्ट सेभ फाइल डिजिटाइज गर्नको लागि अब एडिटर टुलभित्र क्रिएट फिचरमा क्लिक गर्नुहोस् र पोइन्टमा क्लिक गर्नुहोस् एकचोटि। र अब जस्तै यो बिल्डिङमा क्लिक गर्नुहोस् एकचोटि र अब यहाँ एट्रिब्युट रहेको छ एडिटर टुलभित्र, यसमा क्लिक गर्नुहोस् र यहाँ नेम रहेको छ जुन एट्रिब्युट टेबल भित्र रहेको हुन्छ उक्त सबै फिल्डहरू यहाँ सो हुन्छ। यसलाई आफ्नो आवश्यकता अनुसार यसरी घटाउन बढाउन सक्नुहुन्छ, यसरी ठुलो सानो पार्न सक्नुहुन्छ। र यसको नेम म यहाँ चाहिँ कुनै बैङ्क रहेको छ भने जस्तै ग्लोबल ब्याङ्क रहेको थियो र इन्टर गर्नुहोस्। र यसरी नै अब यो बिल्डिङमा चाहिँ सहकारी संस्था रहेको थियो, संस्था भनेर यसरी नेम दिन सक्नुहुन्छ, इन्टर गर्नुहोस्, राख्नुहोस्। यसको जस्तै यो एरियाको नाम, यो भिलेजको नाम रजैया हो भने यसरी एट्रिब्युट टेबल यो पोइन्टको डाटामा राइट क्लिक गरेर एट्रिब्युट टेबल अप्सनलाई ओपन गर्नुहोस् र यसरी यहाँबाट पनि लेख्न सक्नुहुन्छ। सिलेक्ट भएको डाटा सिलेक्ट गर्नुहोस् र अब यहाँ लेख्न सक्नुहुन्छ।
रजैया भनेर इन्टर गर्नुहोस्। सो यसरी डाटाहरू पोइन्ट डाटालाई डिजिटाइज गर्न सक्नुहुन्छ। र अब यसको क्लियर सेलेक्सन गर्नुहोस्, यहाँ हेर्न सक्नुहुन्छ। र अब यसलाई सो गर्नको लागि, यसको नेम सो गर्नको लागि, लेबल गर्नको लागि यसमा पोइन्ट डाटामा राइट क्लिक गर्नुहोस्, प्रोपर्टिजमा क्लिक गर्नुहोस्, लेबल अप्सन रहेको छ यहाँ, यसमा क्लिक गर्नुहोस्, लेबल फिचर इन this लेयरमा टिक लगाउनुहोस्। र अब यहाँ लेबल फिल्डमा कुन फिल्ड अनुसार लेबल गर्न चाहनुहुन्छ उक्त फिल्ड चुज गर्नुहोस्, नेम सो नेम चुज गर्नुहोस्। र यहाँ चाहिँ फन्ट घटाउनु बढाउन सक्नुहुन्छ, 12 चुज गर्छु, बोल्ड गरिदिन्छु र ग्रिन राखिदिन्छु टेक्स्टको कलर, एप्लाई र ओकेमा क्लिक गर्नुहोस्। सो यहाँ हेर्न सक्नुहुन्छ यसरी चेक गर्नुभयो भने यसरी आएको छ आमा समूह ग्लोबल आइएमई ब्याङ्क रजैया भनेर यसरी प्लेसलाई डिजिटाइज गर्न सक्नुहुन्छ, पोइन्ट फ्युचरलाई डिजिटाइज गर्न सक्नुहुन्छ। अब जस्तै यो पोइन्ट फ्युचरलाई डिलिट गर्नको लागि अब सिम्पल सेलेक्ट फ्युचर रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस् र यो पोइन्ट फ्युचरलाई सेलेक्ट गर्नुहोस् र डिलिट की थिच्नुभयो भने यसरी किबोर्डमा रहेको यो डिलिट हुन्छ यो फिचर। यसरी चाहिँ डिलिट पनि गर्न सक्नुहुन्छ। यसमा डिलिट भएको चिजलाई यहाँ अन्डो रहेको छ अप्सन, यसरी यसमा क्लिक गर्नुभयो भने पुनः फेरि अन्डो गर्न सक्नुहुन्छ र रिडो अन्डो गर्न सक्नुहुन्छ। यसबाट यसमा गर्नुभयो भने रिडो अन्डो यसरी ल्याउन सक्नुहुन्छ। र यसलाई एक ठाउँबाट अर्को ठाउँमा, जस्तै यो ठाउँमा चाहिँ ग्लोबल आइएमई ब्याङ्क रहेको थिएन, यसलाई अर्को ठाउँमा सार्नुपर्ने हुन्छ भने यसलाई सेलेक्ट गर्नुहोस् र एडिटर टुलभित्र एडिट टुल रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस् र यसमा सेलेक्ट गरेको पोइन्टमा लग्नुहोस्। यसरी आउँछ एउटा चारवटा एरो बन्छ र लेफ्ट क्लिक गरिराख्नुहोस् र यसरी यसलाई यताउता सार्न सक्नुहुन्छ। जस्तै यहाँ रहेको थियो भने यसरी यहाँ राख्न सक्नुहुन्छ, यहाँ राख्न सक्नुहुन्छ, यसरी सार्न सक्नुहुन्छ एक ठाउँबाट अर्को ठाउँमा। सो यसरी चाहिँ पोइन्ट फ्युचर पोइन्टको सेप फाइलबाट पोइन्ट फिचर बनाउन सक्नुहुन्छ, क्रिएट गर्न सक्नुहुन्छ। सो अब यसरी नै लाइनको क्रिएट गर्नको लागि एडिटर टुलभित्र एडिट फ्युचरमा क्लिक गर्नुहोस्। अब लाइनमा क्लिक गर्नुहोस्, रोड सेन्टर, जस्तै म रोडलाई डिजिटाइज गर्नको लागि जस्तै यहाँबाट रोडलाई डिजिटाइज गर्छु भने यसरी रोडको सेन्टर बिच बिच म अहिलेको लागि। अब यसलाई फिनिसिङ गर्नको लागि लास्टमा डबल क्लिक गर्नुहोस्, यसरी फिनिस हुन्छ। अब यो सेलेक्ट भएको हुन्छ र अब यसको डाटा इन्ट्री गर्नको लागि यसलाई सेलेक्ट गर्नुहोस् यसरी र एट्रिब्युटमा क्लिक गर्नुहोस् र यसको एट्रिब्युट आउँछ। यसको नेम जस्तै महेन्द्र हाइवे हो, यसको नेम दिन्छु म सिम्पल यसरी। अब इन्टर गर्नुहोस् र यसको लेन्थ पनि राख्न सक्नुहुन्छ कति रहेको छ भनेर र यसको विथ, जस्तै यसको विथ अहिले 12 मिटर राख्छु म simple, sorry 32 metre width, enter गर्नुहोस्। यसको लेन्थ अहिले क्यालकुलेट गर्नुपर्छ। सो यसरी अहिले म यतिकै राख्छु, यसको विथ 32 मिटर र सिम्पल क्लिक गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ यसरी हेर्दाखेरि यसलाई सेटेलाइट इमेजलाई अनटिक गर्छु, यसरी अलिक चुचो चुचो परेको छ, बाङ्गो टिङ्गो देखाएको छ, स्मुथली छैन। सो यसलाई स्मुथ पार्नको लागि यसलाई सेलेक्ट गर्नुहोस्, खाली स्पेसमा राइट क्लिक गर्नुहोस्, एडभान्स एडिटिङ टुल रहेको छ, यसलाई चेक गरेर ल्याउनुहोस् र यहाँ हेर्न सक्नुहुन्छ आइसकेको छ। र अब एडभान्स एडिटिङ टुलभित्र स्मुथ रहेको छ अप्सन, जुन डाटालाई स्मुथ बनाउनु पर्ने छ त्यसलाई सेलेक्ट गर्नुहोस् अनि मात्रै यो सो हुन्छ। यसरी अनसेलेक्ट गर्नुभयो भने यहाँ हेर्न सक्नुहुन्छ सो हुँदैन। सो सेलेक्ट गर्नुहोस् र स्मुथमा क्लिक गर्नुहोस् र स्मुथ आफ्नो आवश्यकता अनुसार 00.001 राख्छु म यसरी र अब इन्टर गर्नुभयो भने सो यहाँ हेर्न सक्नुहुन्छ अब यसरी स्मुथ भएर आएको छ यो लाइन रोडको सेन्टर। सो यसरी चाहिँ तपाईँहरू स्मुथ पार्न सक्नुहुन्छ। र अब यो रोडको नाम पनि सो गर्नको लागि, लेबल गर्नको लागि सिम्पल प्रोसेस त्यही नै हो। रोड सेन्टरमा राइट क्लिक, प्रोपर्टिजमा क्लिक गर्नुहोस्, लेबलमा क्लिक गर्नुहोस्, लेबल फिचर इन this लेयरमा टिक लगाउनुहोस्, लेबल फिल्ड चुज गर्नुहोस्, नेम, यसमा अब आफ्नो आवश्यकता अनुसार नेम राख्नुपर्नेछ कि लेन्थ राख्नुपर्नेछ, लेन्थलाई सो गर्नुपर्नेछ लेबल कि लेन्थको विथलाई सो गर्नुपर्नेछ, यसरी आफ्नो आवश्यकता अनुसार चाहिँ लेबल फिल्डहरू चुज गर्न सक्नुहुन्छ। म नेमै चुज गर्छु र यसको टेक्स्ट फन्ट साइज घटाउन बढाउन सक्नुहुन्छ। म 14 चुज गर्छु, बोल्ड गरिदिन्छु, यसको कलर पिङ्क राखिदिन्छु, एप्लाई, ओके। सो यसरी यहाँ हेर्न सक्नुहुन्छ महेन्द्र हाइवे आइसक्यो यसरी तपाईँहरू। र अब यसरी नै यताको सबै बाटालाई पनि यसरी नै डिजिटाइज गर्न सक्नुहुन्छ। Simple process, create feature line. र अब यहाँबाट अर्को बाटो गएको छ भने यसरी अर्को बाटोको पनि यसरी डिजिटाइज गर्न सक्नुहुन्छ। लास्टमा डबल क्लिक गर्नुहोस् यसरी। यसरी नै सेम तरिकाले अब यसलाई स्मुथ पार्नको लागि सिम्पल स्मुथमा 00.001 इन्टर। सो यसरी स्मुथ पार्न सक्नुहुन्छ। सो यसरी नै यसको एटिभी टेबल पनि फिलअप गर्न सक्नुहुन्छ। एटिभिट्समा क्लिक गर्नुहोस्, यसको नेम रजैया रिङ रोड दिन्छु म, सिम्पल इन्टर गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ रजैया रिङ रोड आइसक्यो र यसको विथ 6 मिटर राखिदिन्छु, इन्टर। सो यसरी चाहिँ तपाईँहरू पोइन्ट र यसरी लाइनको डिजिटाइज गर्न सक्नुहुन्छ। र अब पोलिगनको डिजिटाइज गर्नको लागि सिम्पल फेरि एडिटर टुलभित्र क्रिएट फ्युचरमा र अब पोलिगन चुज गर्नुहोस्। जस्तै अब मानौ कि यहाँ टेम्पल रहेको छ यति भाग, सो यसरी टेम्पललाई डिजिटाइज गर्नुहोस्, डबल क्लिक गर्नुहोस् र सिलेक्ट भएकै हुन्छ। यसरी सिलेक्ट भएन भने यसरी सिलेक्ट गर्नुहोस् र त्यो यसको चाहिँ एटिभी टेबल भर्न सक्नुहुन्छ। एटिभी टेबलमा क्लिक गर्नुहोस्, नेम, जस्तै यसको name Shiv temple, enter, type यो कुनमा पर्यो, यो कल्चरलमा पर्यो, सो टाइप कल्चर यसरी दिन सक्नुहुन्छ, इन्टर गर्नुहोस्। र यसको पनि लेबल गर्नको लागि सिम्पल त्यही हो प्रोसेस, राइट क्लिक गर्नुहोस्, सेभ फाइल, पोलिगनको सेभ फाइलमा राइट क्लिक गर्नुहोस्, लेयरमा रहेको प्रोपर्टिजमा क्लिक गर्नुहोस्, label feature in this layer tick लगाउनुहोस्, लेबल फिल्ड चुज गर्नुहोस्, नेम फन्ट साइज चुज गर्नुहोस्, बोल्ड गरिदिन्छु यसलाई पनि र कलर चुज गर्नुहोस्, रेड, एप्लाई, ओके। सो यहाँ हेर्न सक्नुहुन्छ यसरी शिव टेम्पल भनेर आइसकेको छ यसरी नै। र यसरी नै यसलाई म हलो गरिदिन्छु पोलिगनको डाटालाई, हलोमा क्लिक, यसरी कलरमा क्लिक गर्नुहोस् र हलो रहेको छ अप्सन यसमा क्लिक गर्नुहोस्। यसको कलर विथ पनि घटाउनु बढाउन सक्नुहुन्छ, यसरी यहाँ हेर्न सक्नुहुन्छ, बढाउँदाखेरि यसरी मोटो भएर आयो विथ, यसरी घटाउँदाखेरि घटबढ गर्न सक्नुहुन्छ र चेन्ज गर्ने यसको आउटलाइन कलर चेन्ज गर्न सक्नुहुन्छ आफ्नो आवश्यकता अनुसार। ग्रिन गरिदिन्छु, ओके। सो यसरी चाहिँ यहाँ हेर्न सक्नुहुन्छ आइसकेको छ। सो यसरी नै अरू पनि पोलिगन फिचरहरू डिजिटाइज गर्न सक्नुहुन्छ। क्रिएट फ्युचर पोलिगन, जस्तै यहाँ फिल्ड रहेको छ, सो यो फिल्डलाई यसरी यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म यसरी यसरी अब डबल क्लिक गर्नुहोस्। सो यसरी आइसक्यो। र यसको नाम एटिभी टेबल फिलअप गर्नुपर्नेछ। एटिभी टेबल्समा क्लिक गर्नुहोस्, यसमा क्लिक गर्नुहोस्, नेम यो प्लेग्राउन्ड हो, प्लेग्राउन्ड इन्टर, यो टाइप यो प्लेग्राउन्ड पब्लिक हुन्छ नि त, खास प्लेग्राउन्ड सबैजना खेल्न पाउँछ, त्यहाँ खेलकुद गर्न पाउँछ, सो पब्लिक इन्टर। यसरी चाहिँ तपाईँहरू पोलिगनको पनि डिजिटाइज गर्न सक्नुहुन्छ। पोलिगनको डिजिटाइज गर्दाखेरि चाहिँ जस्तै म आधी मात्रै काटेँ, यही हो यहाँसम्म रहेको छ भने पूर्ण फेरि यसलाई डिलिट गरेर सिम्पल प्रोसेस त्यही नै हो, डिलिट गर्नुपर्ने छ भने सिलेक्ट गर्नुहोस् र किबोर्डमा डिलिट कि थिचेर पनि डिलिट गर्न सक्नुहुन्छ र सिम्पल यहाँ डिलिट रहेको छ अप्सन यसमा क्लिक गरेर पनि डिलिट गर्न सक्नुहुन्छ, अन्डो गरेर पूर्ण ल्याउन सक्नुहुन्छ र रिडो गरेर पूर्ण हटाउन सक्नुहुन्छ, यसरी अन्डो रिडो गर्न सक्नुहुन्छ। र जस्तै म यो आधी भाग मात्रै डिजिटाइज गरेँ, यसको एरिया यहाँसम्म रहेको छ भने पूर्ण यसरी यसलाई पूर्ण फेरि डिलिट गरेर पूर्ण डिजिटाइज गर्नु पर्दैन, यसलाई सिलेक्ट गर्नुहोस् र यसमा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ रिसेप फ्युचर टुल रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस् र यसलाई यसरी यहाँदेखि यसरी यहाँसम्म र अब डबल क्लिक गर्नुहोस्। यसरी पूर्ण फेरि रिसेप फ्युचर पारेर आफ्नो आवश्यकता अनुसार जसरी पनि बनाउन सक्नुहुन्छ। सो यसरी चाहिँ तपाईँहरू पोलिगनको डिजिटाइज गर्न सक्नुहुन्छ। र अब लाइनमा चाहिँ यसरी जस्तै कहिलेकाहीँ यसरी क्रिएट फ्युचर यसरी अर्को यसरी क्रिएट गर्दाखेरि लाइन फ्युचर डिजिटाइज गर्दाखेरि यताउता गयो भने यसरी गयो भने किबोर्डमा रहेको कन्ट्रोल जेड थिचेर अन्डो गर्न सक्नुहुन्छ र यहाँ यही अन्डोबाट पनि यसमा क्लिक गर्नुभयो भने यसरी अन्डो गर्न सक्नुहुन्छ र रिडो गर्न सक्नुहुन्छ। यसरी अन्डो र रिडो गर्न सक्नुहुन्छ। र डिलिट गर्नुपर्नेछ भने राइट क्लिक गर्नुहोस् र डिलिट स्केच रहेको छ अप्सन, यसमा क्लिक गर्नुभयो भने यसरी डिलिट भएर जान्छ। सो यसरी अब यहाँबाट पूर्ण फेरि यसरी डिजिटाइज गर्न सक्नुहुन्छ राम्ररी। डबल क्लिक गर्नुहोस्, फिनिस डिजिटाइजेसन। र यसको एटिभी टेबल भर्न यसको एटिभी टेबलबाट पनि ओपन गरेर भर्न सक्नुहुन्छ यसको एटिभी टेबल। र सिम्पल र सजिलो भनेको एडिटर टुलमा रहेको एटिभी टेबल ओपन गर्नुहोस् र यहीँबाट नेम दिन सक्नुहुन्छ रोड नम्बर 1 भनेर इन्टर। सो यसरी चाहिँ तपाईँहरू पोइन्ट, लाइन र पोलिगनको डिजिटाइज गर्न सक्नुहुन्छ। र सिम्पल भनेको कहिलेकाहीँ यसलाई यताउता मुभ गर्नुपर्नेछ भने एडिटर टुलभित्र एडिट टुल रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस् र जसलाई मुभ गर्नुपर्नेछ भने त्यसलाई सिलेक्ट गर्नुहोस् र यसरी चारवटा यसलाई लग्नुभयो भने यसरी चारवटा आउँछ एरो र यसलाई यसरी मुभ गर्न सक्नुहुन्छ यताउता आफ्नो आवश्यकता अनुसार। सो यसरी चाहिँ मुभ पनि गर्न सक्नुहुन्छ पोइन्ट, लाइन र पोलिगन जुनसुकै फ्युचर डाटालाई। सो यसरी चाहिँ तपाईँहरू पुरै यो सेटेलाइट इमेजभरिको पुरै डिजिटाइज गर्नुहोस्, डिजिटाइज गर्न सक्नुहुन्छ। म अहिले यसरी तपाईँहरूलाई यसरी मात्रै आदि मात्रै देखाएको छु। यसरी नै तपाईँहरू पुरै फुल तरिकाले डिजिटाइज गर्नुहोस्। जस्तै यसमा बाउन्ड्री राख्छु, यो मनहरी गाउँपालिकाको हो। सो यो मनहरी गाउँपालिकाको बाउन्ड्री राख्छु म यसमा। एड जीआईएस ट्रेनिङभित्र नेपाल अल बाउन्ड्री 84 वार्ड बाउन्ड्री राख्छु। सो यसरी र अब यसलाई क्वेरी गरेर, अब यो त वार्ड बाउन्ड्री त हो तर पुरै नेपालभरिको मात्रै आयो, तर मलाई यसरी मनहरी गाउँपालिकाको मात्रै वार्ड बाउन्ड्री चाहिएको छ। सो यसलाई क्वेरी गर्नुपर्ने हुन्छ। सो यसमा राइट क्लिक गर्नुहोस्, ward boundary save file, attribute table open गर्नुहोस् र टेबल अप्सनमा क्लिक गर्नुहोस्, सेलेक्ट बाई एट्रिब्युट्स रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस्। र अब के अनुसार गापा नापा अनुसार, किनकि मनहरी गाउँपालिकाभित्रको वार्डको बाउन्ड्री चाहिएको छ नि त। सो गापा नापामा डबल क्लिक गर्नुहोस्, जुन अनुसार क्वेरी गर्नुपर्ने छ त्यसमा डबल क्लिक गर्नुहोस्। यसरी यहाँ सो हुन्छ बक्सभित्र। सो अब इक्वल टूको चिन्ह दिनुहोस् र गेट युनिक भ्यालुमा क्लिक गर्नुहोस् र अब यहाँ गो टु रहेको छ बक्स, यसमा क्लिक गर्नुहोस् र यसमा उक्त गाउँपालिकाको नेम सर्च गर्नुहोस्, मनहरी, यसरी आदि अक्षर लेख्दाखेरि आफै आइहाल्छ, सो हुन्छ यहाँ। यसमा डबल क्लिक गर्नुहोस्, सो यहाँ आउँछ र अब एप्लाई गर्नुहोस् र अब यहाँ हेर्न सक्नुहुन्छ जुम टु सेलेक्टेड, यसमा क्लिक गर्नुहोस् र सेलेक्ट भएको जति भाग यसरी यहाँ हेर्न सक्नुहुन्छ जुम भएर आउँछ। यसरी यसको एट्रिब्युट टेबल पूर्ण ओपन गर्नुहोस् र यसरी चाहिँ कुन भाग चाहिँ सेलेक्ट भएको छ, सो भएको छैन नि त, सो गर्नको लागि टेबल एट्रिब्युट टेबलभित्र सो सेलेक्टेड रेकर्ड्स रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस् र सेलेक्ट भएको जति भाग मात्रै देखाउँछ यसरी यहाँ हेर्न सक्नुहुन्छ। र वार्ड नम्बर भनेको यसमा 9वटा वडा रहेको छ, मनहरी गाउँपालिका मकवानपुर जिल्लाभित्र रहेको छ। सो यसरी चाहिँ तपाईँहरू क्वेरी गर्नुहोस्, सेलेक्ट गर्नुहोस् र अब यो सेलेक्ट भएको भाग मात्रै एक्सपोर्ट गर्नुको लागि यसमा राइट क्लिक गर्नुहोस्, डाटामा जानुहोस्, एक्सपोर्ट डाटा रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस्, फोल्डर चुज गर्नुहोस् र यसमा चाहिँ एक्सपोर्टमा चाहिँ सिलेक्टेड फ्युचर्स हुनुपर्छ, सिलेक्ट भएको जति भाग चाहिँ एक्सपोर्ट गर्नको लागि। र यसरी अनसेलेक्ट गर्नुभयो भने यसरी सबै भाग यो सबै डाटा पूर्ण अर्को एक्सपोर्ट गर्न सक्नुहुन्छ यसरी चाहिँ। सो ब्राउजर रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस् र कुन फाइल फोल्डरभित्र राख्न चाहनुहुन्छ, एक्सपोर्ट गर्न चाहनुहुन्छ त डाटा यो सेभ फाइल उक्तभित्र फोल्डरभित्र जानुहोस्, चुज गर्नुहोस् र नेम दिनुहोस्। यसको नेम वार्ड बाउन्ड्री हो नि त, सो म वार्ड अन्डरस्कोर बाउन्ड्री नेम दिन्छु सिम्पल र सेभमा क्लिक गर्नुहोस्, ओकेमा क्लिक गर्नुहोस्, सेभ। एडिट रहेको छ, स्टार्ट एडिटिङ मोडमा छ, त्यही भएर यो भएन। सो एक्सपोर्ट गर्नको लागि चाहिँ स्टप एडिटिङ भएको हुनुपर्छ। सो एडिटरमा क्लिक गर्नुहोस्, सेभ एडिटमा क्लिक गर्नुहोस्। यो चाहिँ सेभ एडिट गर्नुपर्ने नै हुन्छ, किनकि यसरी यो डाटा, यो जुन डाटा छ यो डाटालाई सेभ गर्नुपर्ने हुन्छ नि त। सो यसरी एडिटरमा क्लिक गर्नुहोस्, सेभ एडिटमा क्लिक गर्नुहोस् र पुनः फेरि एडिटरमा क्लिक गर्नुहोस् र अब स्टप एडिटमा क्लिक गर्नुहोस्। सो यसरी चाहिँ यो डाटा अब सेभ भइसक्यो। सो यसरी चाहिँ डाटालाई सेभ गर्न सक्नुहुन्छ र यसमा अब पुनः फेरि गइसकेछ, पुनः फेरि क्वेरी गर्नुपर्ने हुन्छ। गापा नापा equal to get unique value, search गर्नुहोस्, मनहरी, डबल क्लिक, एप्लाई। सो आइसकेको यहाँ हेर्न सक्नुहुन्छ। अब राइट क्लिक गर्नुहोस्, यसमा डाटामा जानुहोस्, एक्सपोर्ट डाटामा क्लिक गर्नुहोस्, ब्राउजरमा क्लिक गर्नुहोस्, कुन फोल्डरभित्र राख्न चाहनुहुन्छ उक्त फोल्डर चुज गर्नुहोस् र नेम दिनुहोस् सेभ फाइलको वार्ड अन्डरस्कोर बाउन्ड्री र सेभमा क्लिक गर्नुहोस् र ओकेमा क्लिक गर्नुहोस्। अब यसमा क्लिक गर्नुभयो भने यो चाहिँ एड भएर आउँछ यसरी लेयरमा, र नो गर्नुभयो भने उक्त फोल्डरभित्र गएर बसेको हुन्छ, कुन फोल्डरभित्र राख्नुभयो सेभ फाइल, र उक्त फोल्डरभित्रबाट अब एड डाटाबाट एड अप्सनबाट पुनः फेरि एड गर्नुपर्ने हुन्छ। सो म अहिलेको लागि यसमा क्लिक गर्छु। सो एड भएर आइसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ। अब क्लियर सेलेक्सनमा क्लिक गर्नुहोस् र अब यो वार्ड बाउन्ड्री रिमुभ गरिदिनुहोस् र यो एक्सपोर्ट भएर आइसकेको छ बाउन्ड्री, यहाँ हेर्न सक्नुहुन्छ वडाको, यो मनहरी गाउँपालिका वडाको मात्रै बाउन्ड्री यसरी। र अब यसलाई हलो गर्नुहोस्, हलो अप्सन र आउटलाइन विथ मोटो गरिदिन्छु म, यसको विथ बढाइदिन्छु र कलर येलो राखिदिन्छु, ओके। सो अब यसको पनि अब वडा नम्बर लेबल गर्नुपर्ने छ। सो यसमा राइट क्लिक गर्नुहोस्, प्रोपर्टिजमा क्लिक गर्नुहोस्, लेबल्समा क्लिक गर्नुहोस्, लेबल फिचर इन this लेयरमा टिक लगाउनुहोस्, लेबल फिल्ड चुज गर्नुहोस्, new ward number 16, bold, colour yellow नै राख्छु, एप्लाई, ओके। सो यहाँ हेर्न सक्नुहुन्छ यसरी वार्ड नम्बर 1 2 3 4 5 9 8 7 6 यसरी वार्ड नम्बर पनि लेबल भएर आयो। तर अब यसरी चाहिँ यो भित्र अब यसरी चाहिँ अब यसमा यसरी सेलेक्ट गर्नुभयो भने यो यहाँ हेर्न सक्नुहुन्छ यो पोलिगन हो नि त। सो यो पोलिगन सेलेक्ट हुन्छ यो बाउन्ड्री। सो यसरी अब बाउन्ड्रीलाई अनसेलेक्ट गर्नको लागि र यो गाउँपालिकाभित्र वा कुनै वडाको बाउन्ड्रीभित्र मात्रै काम गर्नको लागि यहाँ हेर्न सक्नुहुन्छ लिस्ट बाई सिलेक्सन रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस् र अब यो वार्ड बाउन्ड्री रहेको छ, यसलाई क्लिक टु टोगल सिलेक्टेबल रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस् र यो not selectable भित्र आउँछ यसरी। र अब पुनः फेरि लिस्ट बाई ड्रोइङ अर्डरमा क्लिक गर्नुहोस् र अब यसरी सेलेक्ट अप्सनबाट पनि यसरी सेलेक्ट गर्नुभयो भने यो पोलिगन यो बाउन्ड्री सेलेक्ट हुँदैन। जुन डाटालाई सेलेक्ट गर्नुपर्ने छ त्यो डाटालाई मात्र यसरी सेलेक्ट गर्न सक्नुहुन्छ। सो यसरी चाहिँ अनसेलेक्ट पनि गर्न सक्नुहुन्छ र पुनः फेरि सेलेक्ट गर्नको लागि लिस्ट बाई सिलेक्सन र यसलाई अब पुनः फेरि क्लिक टु टोगल सेलेक्टेबल, यसमा क्लिक गर्नुभयो भने पुनः फेरि यसरी सेलेक्टेबलमा जान्छ र यसरी पुनः सेलेक्ट हुन्छ। यसरी सेलेक्टेबल र अनसेलेक्टेबल बनाउन सक्नुहुन्छ डाटालाई। म बाउन्ड्रीलाई अनसेलेक्टेबल बनाउँछु। सो यसरी चाहिँ र अब यसमा पुनः फेरि डिजिटाइज गर्न सक्नुहुन्छ पोइन्ट लाइन र पोलिगनको डाटाहरू। सो यसरी चाहिँ तपाईँहरू पूर्ण जुन ठाउँलाई आफ्नो कुनै पनि स्थानको नगरपालिका वा कुनै वडाभित्रको वा कुनै जिल्लाको डाटालाई पनि यसरी पोइन्ट लाइन र पोलिगनमा डिजिटाइज गर्न सक्नुहुन्छ। फ्युचरहरूको, ब्याङ्किङहरूको, कुनै स्थानहरूको भयो, कुनै प्लेसको नाम भयो, मठ मन्दिरहरू भयो, यसरी चाहिँ तपाईँहरू डिजिटाइज गर्न सक्नुहुन्छ पोइन्ट लाइन र पोलिगनको डाटामा। यसरी चाहिँ डिजिटाइज गर्दाखेरि रिभर पनि यसरी लाइनमा चाहिँ डिजिटाइज गर्नुहोला। यसरी पछि यसलाई चाहिँ डिजिटल म्याप तयार पार्नको लागि डिजिटाइज गरेर डिजिटल नक्सा बनाउनको लागि पोलिगनमा बनाउनु पर्ने हुन्छ।
सो यसरी चाहिँ डिजिटाइज गर्नको लागि तपाईहरु यसरी पोइन्ट लाइन र पोलिगनको डिजिटाइज गर्न सक्नुहुन्छ। यो पुरै म यो पुरै यो मनहरी गाउँपालिका सबै 9वटै वडाभित्रको डिजिटाइज गर्छु। सो डिजिटाइज गरिसकेको छु, यसरी नै सेम यही तरिकाले डिजिटाइज गरिसकेको छु। सो यसको लागि यहाँ हेर्न सक्नुहुन्छ हेड CST satellite field data सबैलाई पोइन्ट लाइन र पोलिगनको डाटालाई एकैचोटि सेलेक्ट गरेर एड गर्न सक्नुहुन्छ। सेलेक्ट र किबोर्डमा रहेको कन्ट्रोल थिचिराख्नुहोस् र सेलेक्ट गर्नुहोस् सबै डाटालाई र एडमा क्लिक गर्नुहोस्। यसरी डाटालाई एड गर्न सक्नुहुन्छ। सो यहाँ हेर्न सक्नुहुन्छ पोइन्ट लाइन र पोलिगनको डाटा म यसरी डिजिटाइज गरिसकेको छु। यसरी होलो गरिदिन्छु, पोलिगनको डाटालाई रेड गरिदिन्छु र रोड सेन्टरलाई यसरी ग्रिन कलरमा राखिदिन्छु। यसरी पोइन्टलाई पनि यसरी लोकेसनको कलर। सो यहाँ हेर्न सक्नुहुन्छ यसरी तपाईहरु यसलाई अहिले म लेबल गरेको छुइनँ, यसरी तपाईहरु लेबल पनि गर्न सक्नुहुन्छ। सो यहाँ हेर्न सक्नुहुन्छ यसरी डिजिटाइज गरिसकेको छु। यो सबै मनहरी गाउँपालिकाको 9वटै वडाको यसरी डिजिटाइज गरिसकेको छु। यहाँ हेर्न सक्नुहुन्छ। र इमेजलाई अहिले अनटिक गर्नुभयो भने यसरी सबै डिजिटाइज भइसकेको छ, यसरी हेर्न सक्नुहुन्छ। र यसको एट्रिब्युट पनि र यसलाई लेबल पनि गर्न सक्नुहुन्छ सेम तरिकाले। म अहिलेको लागि पोइन्टको डाटालाई मात्रै लेबल गरेर देखाउँछु। राइट क्लिक, प्रोपर्टिजमा क्लिक गर्नुहोस्, लेबल्समा क्लिक गर्नुहोस्, लेबल फिचर इन this लेयरमा टिक लगाउनुहोस् र फिल्डको नेम दिनुहोस्, कुन फिल्ड अनुसार लेबल गर्न चाहनुहुन्छ उक्त फिल्ड। फन्ट साइज चुज गर्नुहोस्, बोल्ड इटालिक अन्डरलाइन गर्न सक्नुहुन्छ, बोल्ड गरिदिन्छु म र एप्लाई र ओकेमा क्लिक गर्नुहोस् र यसरी यहाँ हेर्न सक्नुहुन्छ लेबल गर्न सक्नुहुन्छ। यसरी नै तपाईहरु आफ्नो कुनै वडाभित्रको कुनै नगरपालिका, गाउँपालिका वा जिल्लाभित्रको फ्युचरहरूलाई यसरी पोइन्ट लाइन र पोलिगनमा डिजिटाइज गर्न सक्नुहुन्छ। त्यसबाट चाहिँ म्याप पनि तयार पार्न सक्नुहुन्छ यसरी। सो यसरी चाहिँ तपाईहरु सेटेलाइट इमेजको आधारमा यहाँ हेर्न सक्नुहुन्छ सेटेलाइट इमेज राखेको छु र सेटेलाइट इमेजको आधारमा चाहिँ म यसरी डिजिटाइज गरेको छु। सो यसरी नै तपाईहरु पनि सेम तरिकाले यसरी नै पोइन्ट लाइन र पोलिगनको डाटालाई डिजिटाइज गर्न सक्नुहुन्छ।
जस्तै अब यहाँ हेर्न सक्नुहुन्छ, जस्तै यो रोड जुन छ, अब यो रोड यसरी छ, तर यो रोडलाई यसरी नलगेर यता ल्याउनको लागि जस्तै यो अर्को छुट्टै रोड हो, यो छुट्टै रोड हो। अब यसलाई चाहिँ यहाँबाट चाहिँ कट गरेर यता ल्याउनु पर्ने हुन्छ। सो यसको लागि जस्तै म अहिलेको लागि म अफ गरिदिन्छु सेटेलाइट इमेज, अनटिक गरिदिन्छु। अब जस्तै यो रोडलाई यहाँबाट यता ल्याउनु पर्ने छ भने यो रोड त यसरी यता गएको छ, तर यो रोडलाई यसरी यता ल्याउनु पर्ने छ, यो रोडसँग मेन जोइन गर्नुपर्ने छ भने यसलाई चाहिँ यहाँबाट कट गरेर यताबाट मर्ज गर्नुपर्ने हुन्छ। यसको लागि एडिटर टुलभित्र स्प्लिट टुल रहेको छ, यसमा क्लिक गर्नुहोस् र यसलाई यहाँबाट स्प्लिट गर्नुहोस्। क्लिक गर्नुभयो भने यसरी कट हुन जान्छ। र अब यसलाई र यो रोडलाई यसरी सिलेक्ट गर्नुहोस् र किबोर्डमा रहेको सिफ्ट की थिचिराख्नुहोस् र सिलेक्ट गर्नुहोस् र एडिटरमा क्लिक गर्नुहोस् र मर्ज रहेको छ अप्सन, यसलाई मर्ज गर्न सक्नुहुन्छ यसरी। सो यसरी चाहिँ अब यो रोड र यो रोड यसरी एउटै रोड बन्न गयो र यसरी तपाईहरु स्प्लिट एन्ड मर्ज गर्न सक्नुहुन्छ। यसरी नै सेम तरिकाले यो पोलिगनलाई पनि मर्ज गर्न सक्नुहुन्छ। जस्तै यो र यहाँको पोलिगन र यहाँको पोलिगन यसरी एउटैमा मर्ज भएको छ भने यसरी, जस्तै कि यसरी एउटैमा मर्ज भएको छ भने एउटा सेलेक्ट गर्दा अर्को पनि सेलेक्ट हुन्छ भने यसलाई टुक्र्याउनको लागि एडभान्स एडिटिङ टुलभित्र यहाँ हेर्न सक्नुहुन्छ मल्टिपाथ फ्युचर रहेको छ अप्सन, यसमा क्लिक गर्नुभयो भने यसरी दुईटै मर्ज भएको एउटा मात्रै यसरी टुक्र्याउन सक्नुहुन्छ। सो यसरी चाहिँ तपाईहरु मर्ज एन्ड स्प्लिट र जोइनिङ गर्न सक्नुहुन्छ डाटालाई।
यसरी चाहिँ तपाईहरु रिभरको पनि डिजिटाइज गर्न सक्नुहुन्छ र यसरी रिभरको पनि पोलिलाइनमा डिजिटाइज गरेर पछि त्यसलाई लाइनबाट पोलिगनमा कन्भर्ट गर्न सक्नुहुन्छ।
र पोलिगनलाई पोलिगनबाट पोइन्टमा पनि कन्भर्ट गर्न सक्नुहुन्छ। सो यसरी चाहिँ तपाईँहरू सेटेलाइट इमेजलाई फुल्ली डिजिटाइज गर्न सक्नुहुन्छ। सो साथीहरू प्लिज आजको भिडियोमा यति नै। भिडियो मन परेमा चाहिँ लाइक, सब्सक्राइब र कमेन्ट गर्नुहोला र जीआईएस सिक्न चाहनुहुने साथीहरूसँग भिडियो सेयर गर्नुहोला। आजको लागि यति नै, नेक्स्ट भिडियोमा भेट्नेछु। Thank you.